उत्पादन हुने गर्दछ र यस ठाउँमा रहेका किसानहरू बढी कृषिमा आधारित रहेको पाइन्छ। तर यस ठाउँमा बालीको उत्पादनमा वृद्धि गर्नको लागि मानिसहरूले अत्याधुनिक रूपमा रासायनिक विषादीको प्रयोग गर्ने भएकोले यसले कृषिमा भयानक समस्या निम्त्याउने ठानेर प्रकृतिमा यथास्थितिमा रहेको किराले किरालाई खाने खाद्य श्रृङ्खलालाई प्रयोग गरेर अर्गानिक पद्धतिमा किराहरूको नियन्त्रण गर्ने उच्चतम जैविक नियन्त्रण विधिलाई अवलम्बन गर्दै आइपिएमको प्रविधिको विकास भएको इतिहास छ। त्यसैले यस कार्यक्रम सञ्चालन गर्नु भनेको वातावरण सन्तुलन राख्न, दिगो विकास गरी गरिबी निवारणमा सहयोग पुर्याउन, उत्पादनमा आउने समस्याहरूलाई हटाई मानव स्वास्थ्यमा सुधार ल्याउन र जैविक विविधता कायम राख्नुको साथै स्थानीय स्रोत साधनको समुचित प्रयोग गरी कृषक दक्ष बन्न सक्नु यसको मूल उद्देश्यको साथ यस कार्यक्रम सञ्चालन गर्नु आवश्यक रहेको ठानिन्छ।
हँ? होइन। होइन, काम बेलामा त्यो गर्ने नि।
यस कार्यक्रमको सञ्चालन 2080 9 महिना 23 गतेदेखि सुरु भएको थियो। यसका लागि हामीले 3 हप्ता तयारी बैठक बस्यौँ, जसमा उपस्थित हाजिरी, परिचयात्मक कार्यक्रम, आइपिएमको जानकारी, समिति गठन, नामाकरण र सहभागी छनौटको आधारहरू, अनि पाठशाला गर्ने दिन, बार, समय निर्धारण, बाली जात, जग्गा र जग्गा धनी छनौट,
त्यो सबै क्षेत्रका विद्यार्थीहरू लगभग त्यहाँ प्राविधिकहरूले हामीले यसरी सिकाउनु भएको छ।
सामाजिक आर्थिक विश्लेषण, लैङ्गिक तथा समावेशीकरण विश्लेषण, बाली पातो निर्माण, परीक्षण निर्धारण, सामुदायिक स्रोत नक्सा निर्माण, व्यक्तिगत कार्ययोजना, उपसमूह गठन, नामाकरण, टोली नेता छनौट, नीति नियम निर्धारण, अपेक्षा सङ्कलन र मिलान, नर्सरीको सैद्धान्तिक छलफल गरी तयारी बैठक बसियो। त्यसै गरी हामीले दैनिक रूपमा पाठशाला सञ्चालन गर्न बनाएका तालिकाहरू यस प्रकार छन्। उपस्थिति र हाजिरी, अनि तालिम वातावरण निर्माण, नियमित क्रियाकलाप प्रतिवेदन मूल्याङ्कन र मनोरञ्जन, व्यवस्थापन र जिम्मेवारी विभाजन, बाली अवलोकन, कृषि पर्यावरण विश्लेषण, रेकर्ड सङ्कलन, तयारी प्रस्तुति, छलफल, समीक्षा र बाली सम्बन्धी अन्तिम निष्कर्ष र निर्णय, अनि समूह गतिशीलता राख्ने खेल र सन्देश, विशेष कक्षा नयाँ विषयमा पुनरावलोकन, आजको समीक्षा र आउने हप्ताको योजना साथ कक्षा समापन गर्ने तालिकाको साथ कार्यक्रम सञ्चालन गर्ने योजना बनाइयो। त्यसै गरी हामीले स्थगत रूपमा बसेर चाहिँ विभिन्न विषयवस्तुहरूबारे छलफल गरेका थियौँ। ती विषयहरू यस प्रकार छन्: नर्सरी स्थापना र व्यवस्थापन, वनस्पतिक विषादी र प्रकृति पाङ्गारी मल सैद्धान्तिक जानकारी र जिम्मेवारी, पूर्व लिखित र मतपेटिका परीक्षा र नतिजा, वनस्पतिक विषादी र प्राकृतिक पाङ्गारी मलको प्रयोगात्मक निर्माण, बिउबारे छलफल, उमार शक्ति, रैथाने बिउबारे छलफल, माटोबारे छलफल, गोठे सुधार, गोठे मल सुधार व्यवस्थापन, पशुमूत्र सङ्कलन प्रयोग, जैविक लेदो मल व्यवस्थापन र प्रयोग, लौकाको जात तथा जातीय विशेषताबारे छलफल, माटोको प्रयोगात्मक पिएच परीक्षण, मोहनी पासोको बारे छलफल, बाली विविधीकरण र बजारीकरण सम्बन्धमा छलफल, बाली बिरुवाको खाद्य तत्त्व सम्बन्धमा पनि छलफल, जग्गाको नापजाप, मल खाद प्रयोग, बिरुवाको दूरी मिलाई रोपन र सिँचाइ व्यवस्थापनबारे छलफल, खाद्य श्रृङ्खला र जीवनचक्रबारे पनि छलफल, कृषि पर्यावरण र खेलबारे छलफल, उपसमूहलाई प्लट विभाजन, नमुना छनौट अनि ब्याग व्यवस्थापन र सामूहिक रेकर्ड सङ्कलन, सूक्ष्म तत्त्व बालीको प्रयोग अवस्थामा किरा घर र कप स्टडी अध्ययन सम्बन्धमा, टनेल खेती सम्बन्धमा र आइपिएम बजारबारे छलफल, रोगको परिचय, कारण, लक्षण र व्यवस्थापन बारे छलफल, रासायनिक विषादी, जैविक विषादीबारे छलफल, खाद्य तत्त्व र आन्तरिक विकृति व्यवस्थापन, डडुवा रोग, पाउडरी मिल्ड्यु, डाउनी मिल्ड्यु, गुमोसिस रोगबारे छलफल, नासा बिके र बोकासी मलबारे छलफल, लहरे बालीमा माटोमुनि बसी क्षति गर्ने किरा र ती किराको व्यवस्थापनबारे छलफल, पोस्ट हार्भेस्ट बजारीकरणबारे छलफल, जलवायु र मौसमबारे छलफल, कृषिमा सूचना सञ्चार प्रविधिबारे छलफल, रासायनिक विषादी भिडियो प्रस्तुतिकरण जस्ता विषयवस्तुहरूमा छलफल गरियो।
कार्यक्रम। कार्यक्रम चाहिँ
यी विषयवस्तुहरूलाई मध्यनजर राखेर हामीले अन्त्यमा लगाएको लौका बालीको आइपिएम प्लट र कृषक प्लटको आम्दानी र खर्च निकाल्यौँ, जहाँ आइपिएम प्लटकोमा जग्गाको क्षेत्रफल 162 वर्ग किलोमिटर र कृषि प्लटमा पनि जग्गाको क्षेत्रफल 162 वर्ग किलोमिटर र जग्गाको वर्गमिटर र अनि आइपिएम प्लटमा भएको खर्च 3981 र कृषक प्लटमा भएको खर्च 6571 अनि आइपिएम प्लटमा भएको उत्पादन 1375 केजी र कृषक प्लटमा भएको उत्पादन 925 केजी।
वर्ग फिट, वर्ग मिटर, वर्ग मिटर।
अनि सरदर बिक्री चाहिँ आइपिएम प्लटमा रु 40का प्रति केजी दरले र अनि कृषक प्लटमा चाहिँ सरदर बिक्री पनि 40 प्रति केजीले बिक्री भइरहेको छ।
बिक्री भइरहेको वितरण।
त्यसै गरी आइपिएम प्लटमा आम्दानी चाहिँ हाम्रो 55,000 भयो भने कृषक प्लटमा चाहिँ आम्दानी 37,000, खुद नाफा आइपिएम प्लटमा 51,019 र कृषक प्लटमा खुद नाफा 30,429। र त्यसै गरी हामीले जातीय परीक्षणमा चार जातको लौकाको बिरुवाको चाहिँ हामीले रोपेका थियौँ, जसमा एक अनमोल, जसमा चाहिँ उत्पादन 81 केजी चाहिँ हाम्रो लौका उत्पादन भएको थियो। यस लौकाको जातको चाहिँ बढी मात्रामा फल्ने र छिट्टै फल्ने पाइयो। यसै गरी डल्ले स्थानीय लौका जुन 46 केजी उत्पादन भएको र रोग किरा कम लाग्ने पाइयो। कावेरी जातको लौका 36 केजी थोरै फल्ने भए पनि फल गुणस्तर हुने परीक्षण पाइयो भने त्यो बागमती एफवान हाइब्रिड चाहिँ 42 केजी उत्पादन भएको र यस जात चाहिँ ठिकै फल्ने पाइयो। यसरी हामीले तरकारी उत्पादन गर्दा आइपिएम विधिको प्रयोग नै उपयुक्त मान्दै यस कार्यक्रम सञ्चालन हुन पुग्यो भन्दै हाम्रो यस तालिममा सहयोग गर्ने पाँचखाल नगरपालिका वडा नम्बर कार्यालय, आयोजना गर्ने लभ ग्रिन नेपाल, सहयोग गर्ने दार्तु निकायप्रति समूह र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
किरा कम लाग्ने कुरा थाहा भयो। बाली क्षति गर्दा शत्रु किराले मात्रै क्षति गर्छ भन्ने कुरा अवगत भयो। बिरुवाको काटछाट गर्नुपर्ने र हावा आवत जावत हुने गरी बिरुवा सार्नुपर्ने कुरा थाहा भयो। त्यसै गरी वानस्पतिक विषादी बनाउन, प्राकृतिक प्राङ्गारिक मल बनाउन र प्रयोग गर्ने सम्बन्धमा जानकारी भयो। वानस्पतिक विषादी प्रयोग गर्दाका फाइदाहरू र उपलब्धिहरूबारे थाहा भयो। त्यस्तै लहरे बाली रोप्दा सिफारिस अनुसार मल खाद हाल्दा राम्रो हुने कुरा थाहा भयो। जीवनचक्र र खाद्य श्रृङ्खलाको बारेमा जानकारी, किराको पहिचान गरी लिवर तथा मोहनी पासोहरू राख्ने सम्बन्धमा जानकारी भयो। कृषि पर्यावरणको बारेमा जानकारी भयो। आफूले लगाएका बालीको नियमित अनुगमन गर्नुपर्ने कुरा थाहा भयो। बाली क्षतिका आधारमा रोग किराको पहिचान गर्न सकिने भयो। त्यस्तै शत्रु किरा र मित्र किराको बारेमा पहिचान गर्ने मौका पायौँ। माटो जाँच गर्दा माटोको नमुना लिने तरिका थाहा भयो। लिटमस पेपरद्वारा माटोको अम्लीयपन वा क्षारीयपन हेर्न सकिने रहेछ भन्ने कुरा जानकारी भयो। त्यस्तै गरी बालीमा कुमारी माटो हालेर रोप्दा वा नहालिकन रोप्दाको प्रत्यक्ष फाइदा वा बेफाइदाबारे जानकारी भयो। अनि त्यस्तै माटो बिग्रेको खण्डमा कृषि चुन वा गोठे मललाई बढी प्राथमिकता दिनुपर्छ भन्ने कुरा जानकारी भयो। गाईबस्तुको मलमूत्रमा नाइट्रोजनको मात्रा हुने भएकाले त्यसलाई खेर फाल्न नहुने कुरा जानकारी भयो। हामीले प्रयोग गरेका वानस्पतिक विषादीको नियमित प्रयोगले बिरुवा स्वस्थ हुने, चिस्यान कायम हुने, किराको नियन्त्रण हुने, कृषि क्षेत्रमा लागत कम हुने कुराको जानकारी भयो। त्यसै गरी गोठे मललाई राम्रोसँग पल्टाएर छापो हाली राख्दा मल सुक्खा हुन नपाउने र गोठे मललाई राम्रो पाकेपछि मात्र प्रयोग गर्नुपर्ने कुराको जानकारी भयो। नासाबिके मल बनाउन सिक्यौँ। बालीमा लाभ लागत राख्न सक्ने क्षमताको विकास भयो। उत्पादन योजना बनाउन तथा बालीमा पोस्ट हार्भेस्ट र बजारीकरण योजनाबारे जानकारी भयो। जलवायु परिवर्तनले कृषि क्षेत्रमा पार्ने असरबारे जानकारी भयो। जैविक विषादीको प्रयोग र फाइदाबारे जानकारी भयो। अनि त्यस्तै हामीले रिल्सहरू बनाउने कुरा पनि जान्यौँ। विभिन्न रोगहरू र लक्षण र व्यवस्थापन र क्षतिबारे थाहा भयो। कृषि सूचना सञ्चारको प्रविधिबाट बजारीकरण गर्न सकिने कुरा पनि थाहा भयो।
थाहा पाइसक्यौँ। हामीले योभन्दा अगाडि चाहिँ हाम्रो लौका बालीमा धेरै समस्या देखिएका थिए। यस धोत्रामा चाहिँ हामीले लौका खेती गरिसकेपछि जुन फल लिने समयमा लौकाका बोटहरू मरेर जाने र अनि हामीले त्यसबाट चाहिँ हामीले आफूले लिन नसक्ने, उत्पादन लिन नसक्ने समस्याहरू देखिएका थिए। अहिले चाहिँ हामीले नर्सरीदेखि नै हाम्रो आइपिएम तालिमले चाहिँ हामीलाई नर्सरीदेखि नै माटो उपचार गरेर, कृषि चुन हालेर, त्यस्तै कुमारी माटोको प्रयोग गरेर हामीले नर्सरी राख्यौँ। नर्सरीमा हामीले 99% चाहिँ हामीले नर्सरी उत्पादन गर्न सक्यौँ, बेर्ना उत्पादन भयो। त्यही अनुसार हामीले खेती गर्ने ठाउँमा पनि कृषि प्लटमा र आइपिएम प्लटमा हामीले त्यही बेर्नाहरू चाहिँ सार्दाखेरि पनि हामीले कुमारी माटोको प्रयोग गऱ्यौँ। हामीले आइपिएम प्लटमा चाहिँ कुमारी माटो राखेर प्रयोग गरेर बिरुवा सार्यौँ भने हाम्रो कृषि प्लटमा चाहिँ सदा चाहिँ हामीले जसरी रोप्थ्यौँ त्यसरी चाहिँ लौका बालीलाई रोपियो। तर हाम्रो त्यसमा के देखियो भने कुमारी माटो प्रयोग गरेर माटोको उपचार गरेर लगाएका लौकाहरू चाहिँ एकदम सफल र राम्रो देखियो भने हाम्रो सदा चाहिँ गर्ने कृषक प्लटमा चाहिँ हाम्रा केही लौकाहरू मरे पनि त्यसमा चाहिँ उपचार नगरेर रहेछ भन्ने कुरा हामीले बुझियो। यसबाट हामीले के बुझ्यौँ, अरू लौकाहरूलाई काटछाट गर्ने विधिहरू जान्यौँ। हामीले पहिला चाहिँ जति पनि त्यसका हाँगाहरू हुन्थे हामीले बचाउँथ्यौँ, काट्नु हुँदैन भनिन्थ्यो। तर काटछाट गर्नाले गर्दा चाहिँ हाम्रो लौकामा बढी उत्पादन लिन सकिँदछ भन्ने कुरा हामीले बुझ्यौँ। त्यस्तै हामीले यसमा चाहिँ रासायनिक विषादीको प्रयोग नगर्दा पनि हामीले उत्पादन लिन सकिने रहेछ भन्ने हामीले ठुलो ज्ञान लियौँ। योभन्दा पहिला चाहिँ हामीले रासायनिक विषादीहरू प्रयोग गर्दा हाम्रो स्वास्थ्यलाई नै कति हानिकारक हुँदो रहेछ भन्ने कुरा हामीले पहिला थाहा थिएन। अहिले आइपिएमको यो तालिम लिइसकेपछि चाहिँ हामीले रासायनिक विषादी प्रयोग नगरे पनि वानस्पतिक विषादी प्रयोग गरेर पनि उत्पादन लिन सकिने रहेछ भन्ने कुराहरू धेरै ज्ञानका कुराहरू बुझियो। त्यस्तै हामीले गमपासो, लेउरहरू प्रयोग गरेर वानस्पतिक विषादी नै प्रयोग गरेर उत्पादन राम्रो स्वस्थ लिन सकिने रहेछ भन्ने कुरा बुझियो। आइपिएमको तालिमहरू लिएर हामीले पहिला चाहिँ हामी जति पनि तरकारी उत्पादन गर्थ्यौँ हामीले ल्याएर यहाँसम्म रोडसम्म निकालिदिने, त्यसपछि हामीले व्यापारीलाई दिन्थ्यौँ। कुनै पनि हामीले मोलतोल के कति भनेर बुझ्न सकिँदैन थियो, उनीहरूले ल्याएर हामीलाई जति दिन्थे त्यति हामी समाउँथ्यौँ। अहिले आइपिएम तालिम लिइसकेपछि हामी उनीहरूसँग बार्गेटिङ गर्न सक्ने भयौँ। मेरो तरकारी यस्तो छ, हाम्रो चाहिँ यति पाउनुपर्छ भन्नेहरू पनि हामीले रेट कति हो भनेर हामीले बार्गेटिङ गर्न सक्ने अवस्था हामी त्यहाँसम्म पुगेका छौँ। र खेती गर्दाखेरि हामीले चाहिँ सबैभन्दा पहिला माटोदेखि नै उपचार गर्दै जाउँ र विषादी प्रयोग नगरिकन आइपिएमबाट र वानस्पतिक विषादीकै मात्रै प्रयोग गरेर पनि तरकारी फलाउन सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले यस्ता ज्ञानहरू र यस्ता थुप्रै ज्ञानहरू हामीले मल, गोठे मलहरू कसरी प्रयोग गर्ने, कसरी बनाउने, के के कति मात्रामा हाल्ने, रासायनिक मलहरू कति मात्रामा प्रयोग गर्ने, हामीले पहिला अन्धाधुन्दा कुनै नै थिएन कि ज्ञानै थिएन, अन्धाधुन्दा हाल्थ्यौँ। अहिले चाहिँ हामीलाई सरले सिकाएर हामी यहाँसम्म चाहिँ यति मात्रामा थोरै मात्रामा हाल्दा पनि हामीले चाहिँ धेरै उत्पादन लिन सकिने रहेछ। मलले मात्रै, रासायनिक मलले मात्रै चाहिँ फल्ने होइन भन्ने कुराहरू ज्ञानहरू प्राप्त गर्न सकौँ हामीले। हाम्रो समूहले अहिले जे होस् रासायनिक विषादीलाई धेरै कम गरेर आफ्नो आइपिएम पद्धतिबाट नै खेती गर्नुपर्ने रहेछ, यसले चाहिँ हामीलाई नै फाइदा गर्दो रहेछ भन्ने कुराहरू धेरै ज्ञान लिएका छौँ। अझ धेरै हामीले कुराहरू सिकेका कुराहरू अझ भन्दा टाइम लाग्ने भएको हुनाले मैले समयलाई छुट्याएर, तर जे होस् आइपिएम पद्धतिबाटै खेती गर्नुपर्छ र आइपिएमलाई नै हामीले मूल मानेर चाहिँ त्यसैमा अघि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ म हाम्रा समूहहरूलाई र हामीले अरूलाई पनि सिकाइरहेका छौँ, अरूलाई पनि भनेका छौँ। हामीले बजारमा पठाएका तरकारीहरू पनि हाम्रो चाहिँ यो चाहिँ विषादी रहित है, हाम्रो चाहिँ यो आइपिएम पद्धतिबाट फलाएका तरकारीहरू हो, यसलाई चाहिँ हामीले पनि मूल्य पनि राम्रो पाउनुपर्छ है भन्ने कुराहरूमा पनि हामी भन्न सक्ने भएका छौँ। अब विषादीको प्रयोग गरिहाले पनि यस्तो अब गर्नै हुँदैन भन्ने होइन, तर अन्तिम हतियारको लागि हामीले विषादी प्रयोग गरे पनि त्यसलाई चाहिँ के गरेका छौँ भने समय कुरेर लेबल हेरेर त्यसको विषादीको प्रयोग गरेका छौँ र समय कुरेर मात्रै हामीले बजार पठाउने कामहरू पनि गरेका छौँ, हामीले पनि सेवन गर्ने गरेका छौँ। त्यो भएको हुनाले अझ धेरै ज्ञानहरू सिकेका छौँ। यो आइपिएमले चाहिँ हामीलाई धेरै ज्ञानहरू दिइरहनु भएको छ। अझ यस्ता समूहहरू चाहिँ यस्तो समूह बनाएर अझ धेरै ठाउँमा चाहिँ हाम्रो लभ ग्रिन नेपालले समूहहरू चलाउनु होला। हामीलाई यहाँ त यति धेरै ज्ञान दिइसक्नु भएको छ, यो ज्ञान हामी अरूलाई पनि बाँड्नेछौँ र यस्ता समूह बनाएर अझ धेरै ठाउँमा र हाम्रो यो पाँचखाललाई नै विषादी मुक्त बनाएर विषादी रहितको तरकारी फलाउन सक्ने होस् र म अरू सबैलाई पनि यही आग्रह गर्न चाहन्छु। र म यहाँ सरहरूलाई सबैले हामीलाई यो तालिम दिएर यहाँसम्म यति ज्ञान दिनुभएकोमा धेरै धेरै धन्यवाद दिएर म मेरो शब्दहरू यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।